यहाँ चाहिँ मेरो छोरा 7-8 महिनाको हुँदाको फोटो, यो उसको बाबाको फोटो। माइती घरमा पाहुनाचार खान आएको त मलाई घर पुऱ्याउनु भन्छ त, हेर सासु बुहारी बनिएर ठन्निएर हिँडेको।
नाचिदिन न एकचोटि।
नाचिदेऊ न नाचिदेऊ, बाडुली कम्बर भाँचिदेऊ। आहो
1, 2, 3, 4, 5, 6, 7, 8, 9।
9000 मात्रै पुग्यो त नि।
9000 मात्र पुग्यो त आमा। कता?
हेलो गुड मर्निङ, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज त बिहान बिहान ब्लग बनाउँदैछु। अनि यहाँ यो तपाईँहरू सन्चै हुनुहुन्छ होला। यहाँ हेर्नुहोस् मेरो कोठाको गति। अनि मेरो छोरो उठेको छैन, 6:30 7 बज्न आँटिसक्यो है। ल त हेर्नु, अब मैले रुमहरू मिलाउनु पर्ने हुन्छ। लुगाहरू यहाँ लथालिङ्गै छ छोराको। यहाँ छोरा उठिरहेको छैन होइन, छोरा मोरा उठिरहेको छैन होइन। उठ छिटो टक्लो। सो गाइज, तपाईँहरूको के छ छोराछोरीको हालत खबर? मेरो त यस्तो छ। ए 7 बजीसम्म सुत्छ मेरो टक्लु छ, उठ न। अनि आज बिहानबाट मैले ब्लग स्टार्ट गरेँ नि त। उसको स्कुल जानुपर्ने छ, उसको चाहिँ कराते हुन्छ अरे स्कुलमा भनेर नोटिस पठाइरहेको छ हिजो। अनि कति बजे कहाँ के हो भनेर बुझ्नुपर्ने हुन्छ। अनि एउटा बुक पनि आएको छैन छोराको, बुक पनि लिन बजार जानुपर्ने हुन्छ। कल गर्छु पहिला बुक पसलमा, त्यस पछाडि जान्छु है त। अब चाहिँ म छोरालाई उठाएर हातमुख धोएर रुमहरू मिलाउनु पर्ने हुन्छ। लुगाहरू टक्लुको लुगाहरू यस्तो फालिरहेछ ब्याग होइन। उठ ल छिटो, मिलाउनु पर्छ, छिटो उठ न हौ। मेरै छायाले तिमी देख्दै छैनौ जस्तै लाग्दैछ। उठ ल। यहाँ चाहिँ मेरो टाक्लु। साथीहरू लाइन पनि गयो हो भिडियो बनाउँदा बनाउँदै। यहाँ चाहिँ मेरो छोरा 7-8 महिनाको हुँदाको फोटो, यो उसको बाबाको फोटो, यो नि हाम्रो फ्यामिली, अनि मेरो अनि छोरा अनि उसको बाबा। ऊ पनि त्यतिखेर त्यस्तै 9-10 महिनाको कतिको थियो। ल उठ ल छिटो। उसले चाहिँ हातमुख पनि धोएर आइसक्यो, चेयरमा बस्छ। अब एक गिलास मनतातो पानी खान्छ। छिटो गर न, खुट्टा तल झार। मनतातो पानी खानु मान्दैन नि त, किन मलाई दिनुभएको तातो पानी भन्छ। हेर्नु न अनुहार। ल ल खाऊ। यो चाहिँ आजको ब्रेकफास्ट।
Thank you.
ल खाऊ, अनि त्यहाँबाट पढ्ने होस्। ओके, म चाहिँ खाना पकाउनुतिर लागेँ है त। अब खाना लगाइसकेँ मैले। अब फ्रिजमा सब्जी के छ, सब्जी पम्किन मन पराउँछ, फर्सीको सब्जी मन पराउँछ ज्यादा। दाल पाकिसकेको छ। अनि फर्सीको तरकारी चाहिँ उसको फेभरेट हो। म आज उसको फर्सीको तरकारी नै बनाइदिन्छु है त। म यसको बोक्रा छिल्दिनँ होइन, बोक्राइसँग पकाउँछु, उसले मिठो गरेर खान्छ। बोक्रामा चाहिँ अब उसको भिटामिनहरू पनि हुन्छ नि, त्यही भएर कसैले चाहिँ बोक्रा ताछेर पकाउँछ, तर म चाहिँ यो हरियो चाहिँ बोक्रा तास्दिनँ। मलाई त मन पर्छै पर्छ, छोराले नि खाइदिन्छ, त्यसमा इजी हुन्छ क्या। बोक्रा सोक्रा केही तछार्नु पर्दैन, तछार्नु पर्दैन। दुईजनाको सब्जी यति धेरै काट्दैछु, तर जति धेरै काटे पनि फर्सीको सब्जी चाहिँ बासी हुँदैन है त। मेरै छोराले खाइदिन्छ, मेरै छोराले खाइदिन्छ, मेरै छोरोले खाइदिन्छ। पढ्दैछ कि छैन मेरो छोरा? देख्न पाइयोस्। खाना पनि पाक्यो त साथीहरू, खाना पनि पाक्यो। गाइज कहिले साथी कहिले गाइज होइन, के भन्ने भने जे मुखमा आउँछ त्यही भनिदिन्छु।
सब्जी पनि काटिसक्यो, अब यसलाई पकाउनु पर्ने हुन्छ। सब्जी पनि रेडी भयो, हल्का ग्रेभी स्टाइलमा छ है त मेरो चाहिँ, सिर्फ फर्सी मात्रै पकाएँ। बाई लु जाऊ, बाई बाई।
Bye mummy.
बाबाले, तिम्रो बाबाले कल गर्दै हुनुहुन्छ। ल छोरा जाँदा चाहिँ ठ्याक्कै यो घडीफुल पनि फुलिरहेको हुन्छ। बाई बाई छोरा। साथीहरू मेरो छोरा पनि गइसक्यो, लुगाहरू यस्तो लथालिङ्गै पारेर चाहिँ। अब ऊ गएपछि चाहिँ मैले मिलाउनु पर्ने हुन्छ होइन। अनि खाना मैले नि खाइसकेँ। अनि मेरो पनि जुठो भाँडाहरू किचनहरू देख्न सक्नुहुन्छ, किचनहरू पनि साफ गर्नुपर्ने हुन्छ होइन मैले। अनि त्यस पछाडि रुम मिलाउँछु, किचन साफ गर्छु, त्यस पछाडि म स्कुलतिर लाग्छु। अनि भयो भने बजारतिर पनि जानुपर्ने छ। म चाहिँ जानलाई रेडी भएँ त। बत्ती मारेँ टक्कसँगले, चाबी लाउनु पर्ने हुन्छ। टक्क मेरो ढोका मात्रै तानिराख्छु यहाँ चाहिँ। ल मेरो चप्पल कुर्तीमा लाउने, यबाट लाउनु पर्यो, सजिलो पनि हुन्छ हिँड्दाखेरि, हिँड्दाखेरि सजिलो नै हुने हो। मैले बोक्नुपर्ने चिज हो फोन। फोन चाहिँ मैले भिडियो गरिरहेको छु, फोन भनेर सम्झिँदो रहेछ क्या। ल म चाहिँ लागेँ नानीको स्कुलतिर। म चाहिँ पागल जस्तै भइरहेको छु क्या हो जस्तो लाग्छ अनि कहिले कहिले त। फोन चाहिँ हातैमा छ मेरो फोन भन्दै चाहिँ ब्यागमा छाम्दो रहेछ क्या। म चाहिँ स्कुल पुगेर नि आइसकेँ, आमाहरूकोतिर जाँदैछु होइन। अनि नानीहरूले चाहिँ नाम दिएको रहेछ खेल्ने भनेर, अनि प्यारेन्ट्सहरूको पनि मन्जुरी छ कि छैन भनेर चाहिँ गर्नुभएको रहेछ। यहाँनिर स्कुल छ, सरकारी स्कुल, गीत गाउँदै रहेछ है यहाँ पनि। प्यारेन्ट्सहरूको मन्जुरी छ कि छैन भनेर बोलाउनु भएको रहेछ होइन। अब सल्लाह गर्नै पर्ने छ, कराते खेल्ने नखेलाउने नखेलाउने, खेलाउनु चाहिँ पर्ने नै छ है त। सेल्फ डिफेन्सको लागि चाहिँ खेलाउनै पर्ने छ। रुगा मार्की लागेर आवाज पनि कस्तो भइरहेछ। अन्त आमाहरूकोतिर आइपुगेँ। घरमा को को हुनुहुन्छ अरे? घर त सुनसान छ त, सुनसान। आमा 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 कहाँ जान आँटेको?
पैसा थाप्नु हौ, कान्छीसित जानु भनेको खै आइपुगेन त्यो अर्को।
कहाँ? माइती घरमा पाहुनाचार खान आएको त मलाई घर पो रुङ्नु भन्छ त। हेर सासु बुहारी बनिएर ठन्निएर हिँडेको। ओ नाचिदेऊ न नाचिदेऊ, बाढेले कम्बर भाँचिदेऊ।
नाचिदिन न एकचोटि।
आहो।
फेरि छिटो हेर्नु, टाइम सकिसक्यो।
हाम्रो आमाले त क्यामेरा तेर्साउनु हुँदैन त, नाच्नु थालिहाल्नुहुन्छ। ए साँच्ची हो साँच्ची हो, अस्ति आमासँग पैसा लिनु गएको, आमाको पेन्सन लिनु गएको पाइएन कि। आज चाहिँ बुहारीसँग जाँदैछ।
एप्रिल भयो।
आमाको खातामा पैसै पसेको थिएन छ नि त।
अन्त नि आमाले आज कति चाहिँ बोकेर आउनुहुन्छ पैसाको बिट्टा रे। ल जानु, चप्पल पल्ट्यो।
पैसाको बिट्टा हल्लाइदिनु न मैले भने।
मैले चाहिँ घर रुङ्नु पर्ने अरे,
ल कान्छीले भात खोजी खाओस्,
त्यही छ बाहिर सब्जी, उसले खाना खाएर कि त्यो सब्जी चाहिँ फ्रिजमा लाउनु भन्नु ल, बाहिरै
सोल्टिन घर।
भोको नबस्नु अरे खा।
छ।
मलाई के ल्याइदिने आमा?
के ल्याइदिनु सानो नानी होला,
हाँ आहा, सानो नानी हो, चक्लेट ल्याइदिनु है।
भोलि सबै भेला भएर माछा तारेर खाउँ।
भोलि आमाको पेन्सनले माछा तारेर खानु।
अब शनिबार मनाउँ अरे। अनि बियर पनि एक कार्टुन, ए बियर पनि एक कार्टुन किन्नु भने।
ल ल जानु। मार्की लगाइरहेछ हौ, भोज खुवाउने बेलामा के गर्नु यहाँनिर। त्यही भएर मेरो मार्की निको नभएको क्या, खानु
जहिले माइतीमा आएर मेजबान सुन्नु न, जहिले माइतीमा आएर मेजबान खानुहुन्छ अनि
देखेपछि खानु मन लाग्छ। अँ सही सही। ल आमा त हिँड्नुभयो त, फेरि हिँड्ने बेला टोइलेट त कुद्नै पर्छ, फेरि फर्किनु भयो। के नचाह्यो होइन सोध्नु भयो मान्छे? ल लु अस्ति लाठी लिनु फर्किनु भएको अरे क्या, त्यही भएर नपाएको अरे, अनि त्यही सम्झेर नफर्किदिनु भयो। ल ल लु जानु, बाई बाई। आमाले त्यही सम्झेर हो नि त कान्छी फर्केको। आमा र बुहारी चाहिँ गयो, आमाको भत्ता थाप्नु जानुपर्ने होइन, फिनको छेउमा बस्नु पर्यो। अस्ति पनि माथिबाट गाउँबाट भयो भन्नुभयो अरे दाजुले, माइला दाजुले। अनि आमाले भन्नुभयो हिँड्नु जाउँ भन्नुभयो, गएको पैसै थिएन। अनि आज चाहिँ कन्फर्म गरेर बुहारीसँग जानु लागेको रहेछ। ठिक्क म घरमा आएको, घरमा कोही हुनुहुन्न, सोल्टिनी पनि एक्जाम दिन जानुभएको छ, भाउजू पनि जबमा हिँड्नु भएको छ, नानीहरू सबै स्कुल। अनि घरमा चाबी साबी नलाउने बसिदिँदै गर्नु भनेर म चाहिँ बसिदिएको। अब के गर्ने त, अब फोन हेर्ने बस्नु, के गर्ने होइन। यस्तै छ जिन्दगी साथी हो, यता गऱ्यो उता गऱ्यो दिन जान्छ, के गर्नु हो, यस्तै छ यस्तै छ। पैसा लिएर आउने मान्छे त उही भिडियो गरेर खोइ आमा।
आमा है, आमाको त पैसाले हामी त खाँदा खाँदा खाएर हामी त अगाएर
म त निन्द्राले झमझम भइरहेको थिएँ हो।
आमा टोइलेट जानुभयो होला, अगाएर अब हामी
ल लु पैसा बोकेर नि आइपुगिसकेको छ।
कस्तो भयो?
सोल्टिनी हाम्रो यता नि उता नि क्यामेरा तेर्सेको छ है त्यो सोल्टिनीको। ल हेर्नु यहाँ
के त सानो स्टिक
पैसा बोकी आयो, गले पो त खुइ गऱ्यो त हाम्रो आमा त। मिल्यो पैसा? ल ल पैसा बोक्नु जानेहरू आइपुगिसक्यो है। मेरो चाहिँ सोह्रै पुरा भइरहेछ हौ, ग्यारक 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 ग्यारक। लु हिँड फेनमा।
पैसा
उहिलेको थैली हो नि त, हजुर त त्यस्तो बोक्दैन, पहिलाको बुढीबुढीहरूले मात्रै बोक्छ। गर्नु त आमा कति हजार छ?
पैसा
यो चाहिँ भत्ता है, भत्ता आएको पैसा
नानीहरूलाई
गर्दा यसो देखाउनु छोड्नु त्यहाँ।
अब मेरो छोराहरूले दिन्छ, मेरो
नगर न, गर्नुहोस्।
कता गयो?
सुबेदारले दिन्छ, हलदारले दिन्छ, जमदारले दिन्छ मेरो पैसा।
आम्बो
1 2 3 4 5 6 7 8 9।
ल
9,000 मात्रै पुग्यो त नि।
9000 मात्र पुग्यो त आमा, 3000 कता हरायो?
कता हो? 1 2 3 4 5 6 7 8 9 10 11।
1000को आइसक्रिम खाएर आएको, आइसक्रिम गाडी भाडा बुहारीले गाडी भाडा आउँदा जाँदा आमाको पैसाले आइसक्रिम खाएको होइन आमा?
1,000 गाडी भाडा, 1,000 गाडी भाडा। ल ल हुन्छ। त्यो ठुलो ठुलो फोन खेलाउँछ होइन सबैले,
म अस्ति आमाले के भन्दै थियो हिजो, अब यो पैसा आएपछि ठुलो फोन किनौँ कि क्या हो भन्दै सुनाउनु हिजो आमाले।
भत्ताको पैसाले।
अब 11,000को थप। म्याम भनेको शिक्षिका भनेको गुरु आमा, गुरु आमालाई सम्मान गर्नुपर्छ। यो सम्मानको हकदार हुनुहुन्छ,
म पनि भिडियो गरौँ।
गर्नु गर्नु गर्नु।
यो सम्मानको तपाईँ हकदार हुनुहुन्छ। नमस्ते भनेर चाहिँ भर्काउने हुन्न यार, के भएको तपाईँ? तपाईँ गुरु आमा होइन, ज्ञान देऊ बुद्धि
यो पनि हाल्नु है भ्लगमा।
ल हाम्रो भाउजू चाहिँ स्कुलबाट आइपुग्नु भयो। आज शुक्रबार छिटै छुट्टी हुन्छ होइन, अब सबै नानीहरू मात्रै आउनु बाँकी छ।
बसमा आएको कि रिमोटै तल उल्टो बसेको कि
उल्टो बसेर मेरो छोरा त घरमा आएर बसिरहेको होला, म चाहिँ यतानिर रमाइलो गरेर
उल्टी नै आउनु खोजेको कि एकछिन गएर आउनुभएको कि जान आँट्नुभएको?
गएर आएर 1000 खाएर भोलि टम्म।
म तेरियो ओरियो म हिँडेँ। लु बाई बाई सबैजनालाई, बाई बाई।
बिस्तारै जानु, तातो घाममा सम्हालेर जानु।
लु गएको ल साँच्चीकै बाई।
कतै स्किन डल्ला।
मेरो स्किन डढेर भूत भएको छ भूत। म चाहिँ घाममा 12-1 बजेको छ साथीहरू, 12-1 होइन 12-1 1:30 भएको छ। अनि भाउजू पनि जबबाट आइपुग्नु भयो, अनि कान्छी र आमा पनि आइपुग्नु भयो, सोल्टिनी पनि आइपुग्नु भयो। अनि म चाहिँ घर जाँदैछु, भाउजूको छातामा आएछु। मेरो छोरा चाहिँ आएर टिभी हेर्दै होला, म घरतिर जाँदैछु नि त। अब उसले चाहिँ टिभी आङ गरेर हेरिरहेको होला क्या। नानी के गर्दैछ? टिभी हेरेको? भोक लाग्यो? ऊ लुगाहरू मैले चटक चिटिक मिलाएको, फेरि भाङलाङ फुङलुङ पार्यो। म तिम्रो त के त कामै त्यही हो नि त। के साथीहरू होइन, छोरालाई चाहिँ भोक लाग्यो भोक लाग्यो भन्दैछ। अनि गर्मी त्यस्तै छ, गर्मी छ, गर्मी गर्मी। अनि आज त्यही हो, स्कुल गएँ, अब किताब लिनु जानु पऱ्यो भनेको किताब आएकै छैन रहेछ बजारतिर। अनि स्कुल गएँ, स्कुलमा पनि 6 बजे बिहान 6 बजेबाट भनेको छ कराते। अब के गर्ने, अब बुढाबुढी सल्लाह गर्नुपर्छ, नानीलाई चाहिँ बाबुलाई चाहिँ हाल्ने नहाल्ने भनेर 6 बजे पर पुऱ्याउनु अरे। अनि 7 बजीसम्म 1 घन्टा हुन्छ भनेको छ। अनि त्यस पछाडि अब बाटोमा आमाहरूको घर छ, आमाहरूकोमा निस्केको, फेरि ठिक्क आमा र बुहारी ब्याङ्क जाने भइराख्नु भएको रहेछ। अनि सोल्टिनी पनि आउनु भएको थिएन, भाउजू पनि जबमा जानुभएको थियो। अनि घर रोकिदिनु ल, चाबी साबी नलाउने भन्ने पनि त्यही बसेँ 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 अनि आएँ। भाउजू पनि आउनुभयो, सबैजना आउनुभयो। सबैजना आएपछि म चाहिँ आएँ। अब म चाहिँ बाबुलाई खाजासाजा बनाउँछु। अनि दिउँसोको मध्ये दिउँसोको टाइम छ है। सो साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै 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 धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस्।